है, यहाँ शीर्षक चाहिँ छ प्रेरितहरुद्वारा धेरैको रोग हरण भनेर शीर्षक लेखिएको छ। र यो प्रश्नसँग पाठ गरिदिनु हुनका लागि हाम्रो दिनेश पास्टरज्यूलाई म यो समय दिँदछु। र उहाँले
सम्माननीय अङ्कलज्यूलाई। प्रेरितको पुस्तक 5:12 देखि 16 सम्म म हामी सबैको लागि बाइबल पाठ गर्दैछु। कृपया वचनमा आफूलाई आफ्नो हृदय वचनतिर लगाउनुहोस्। 12 देखि 16। अब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू र आश्चर्य कर्महरू जनताको बीचमा हुन लागे र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। तर अरूहरूमध्ये कसैले पनि तिनीहरूसँग मिल्न आउने आँट भएन। तैपनि मानिसहरूले तिनीहरूलाई आदर गर्थे। प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन बढी थपिन लागे। यहाँसम्म कि मानिसहरूले शतक शतकमा बिरामीहरू ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई लेटाइराख्थे। यरूशलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामीहरू र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। हालेलुया।
हाम्रो पास्टरज्यूलाई धेरै धेरै धन्यवाद। यो बाइबल पाठ पढिदिनु भएको छ। प्रेरितहरू भन्ने शब्द बाइबलमा 80 पल्ट लेखिएको छ नयाँ कुरा है, प्रेरित भन्ने शब्द। अनि प्रेरित भने चाहिँ को हुन् भनेर कतिपयलाई अब थाहा छ, कतिपयलाई थाहा नहुनु, हामी सबैलाई थाहा नहुनु सक्छ होइन। प्रेरित भनेको त प्रभुका 12 चेला प्रेरित थिए त्यति बेला है। 12 चेला मात्रै, अरू पनि तपाईँको 70 चेला गर्नुभयो होइन, त्यहाँबाट अरू 500 चेला, धेरै चेला बनाउनु भएको कुराहरू छ। अनि तिनीहरूबाट धेरैको रोगहरू हरण भएको, प्रभु येशूले धेरै चङ्गाई छुटकारा गर्नुभयो, निको पार्नुभयो है। र त्यसको पछिमा धेरै लागेको कुरा। अनि यहाँ एक ठाउँ भेला हुन्थ्यो सबैजना, तर कतिपय प्रेरितहरूलाई के गर्थे, मान्दैन। तपाईँहरू प्रभुमा विश्वासमा यो एउटा प्रभुको दलान हो, हामी उपस्थित भएका छौँ। हामी यहाँ के छोरा मान्छे छोरी मान्छे सबैजना छौँ है। त्यसै त्यहाँ पनि हुन्थे, तर प्रभुमा विश्वास नगर्नेहरूले चाहिँ के गर्थे, उनीहरूलाई मान्दैन थिए है। तर पनि के गर्दै रहेछन्, परमेश्वर वचन चाहिँ शक्तिशाली हुन्छ नि त, र पनि आदर चाहिँ गर्थे है, आदर गर्थे। पत्रुस भने पनि प्रभुको पहिला चेला है, पहिला चेला हो। अनि उनले चाहिँ यहाँ के गर्दैछ, यिनीहरूबाट पनि अचम्म अचम्म काम भएको कुरा हामी यहाँ देख्दैछौँ बाइबलमा है। अनि त्यसैले धेरै रोगी बिरामी भएको ठाउँमा आउँदाखेरि होइन, पत्रुसको छाया मात्रै मेरो जीवनमा पर्यो, मेरो शरीरमा पर्यो भने म निको हुन्छु, विश्वास। जब त्यो मानिसहरूमा धेरै किसिमका रोगी बिरामीहरू ल्याए है, धेरैलाई निको पारेको कुराहरू छ प्रभुले गर्नुभएको छ। आज पनि यतिखेर पनि त्यो काम चाहिँ के हुन्छ, प्रभुले गर्दै हुनुहुन्छ। तर कतिपय ठाउँमा मानिसहरूले के भन्छ, कहाँ हुन्छ हौ, त्यो त हुँदैन, त्यो त दुष्ट आत्माले पनि पो गर्छ भनेर भन्छ है। जब परमेश्वर पवित्र आत्मा, पिता पुत्र पवित्र आत्मा हाम्रो जीवनमा हुनुहुन्छ, हृदयमा आउनु भएको छ भने है, तब परमेश्वरले चाहिँ अचम्म बुद्धिको काम गर्नुहुन्छ है, गर्नुहुन्छ, अहिले पनि गर्नुहुन्छ, गरिरहनु भएको छ। र यो गाउँ टोला ठाउँहरूमा पनि प्रभुले गर्नुहुन्छ। र परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। उहाँमा असम्भव कुराहरू केही छैन है। बिना पवित्र आत्मा चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। यो बाइबल छ नि, यो जति पनि यहाँ 66वटा अध्याय छ, पुस्तकहरूले बनेको छ, के अरे 66 अध्याय के अरे पुस्तकले बनेको बाइबल छ होइन। यहाँ चाहिँ जति पनि पवित्र आत्माको प्रेरणाद्वारा नै लेखिएको बाइबल है। तपाईँ हाम्रो मनगन्ते होइन कुरा यो है। यदि कसैले मनगन्ते गर्छ भने त्यस्ता कुराले हुँदैन। तर यो चाहिँ पवित्र आत्माले जबसम्म हामीलाई दिनुहुन्छ, तपाईँ हामी नजान्ने, पढ्नै नजान्ने, लेख्नै नजान्नेलाई पनि प्रभुले के गर्नुहुन्छ, ज्ञान बुद्धि दिनुहुन्छ, नयाँ नयाँ कुराहरू छ।
तपाईँहरूले पनि प्रार्थना गर्दाखेरि चङ्गाई छुटकारा हुन्छ। जब पवित्र आत्मा तपाईँको जीवनमा आउँछ है, के अरे यूहन्ना 14 अध्याय 26 पदमा तपाईँले हेर्नुभयो भने के गर्नुहुन्छ? उहाँले सल्लाहकार प्रभु येशू यो संसारमा आएर है अचम्म अचम्म चङ्गाई छुटकारा काम गरेर फेरि उहाँले चाहिँ मर्नु पर्यो। परमेश्वरको योजना थियो, मरेर पनि मरेको मरे हुनु भएन, गाडिनु भयो। तेस्रो दिनमा के गर्नुभयो? मृत्युलाई विजय गरेर उठ्नुभयो। त्यसपछि अनि यो कामहरू चेलाहरूलाई पनि दिनुभयो। यो काम चेलाहरूले पनि गरेको, यो पत्रुसले गरेको कुरा हामीले यहाँ हेऱ्यौँ। अब यहाँबाट अगाडि हेर्नु, प्रेरित 9 अध्यायमा हेर्नु भने सावल चाहिँ उसको जीवन परिवर्तन भएर पावल भयो होइन। पावल भएर हेर्नुहोस् त 13वटा पत्रीहरू लेख्यो बाइबलका। पहिला चाहिँ के थियो? परमेश्वरले विरोध गर्ने, विश्वासीहरूलाई चाहिँ सताउने, दुःख दिने। आज तपाईँहरू पनि हाम्रो विश्वास थियो, परमेश्वरमा विश्वास गरेको कारण तपाईँ कतिपयले दुःख झेल्नु भएको छ होइन, चिन्ता छ, फिक्र छ। श्रीमती विश्वास भने श्रीमान बाङ्गिन्छ, श्रीमान विश्वासी भएको छ भने श्रीमती बाङ्गिन्छ, किन उसको माइतीहरू आफन्तले मान्दैन होइन। धेरै धेरै समस्या धेरैको छ, तर जसले पछि समय स्थिर रहन्छ त्यसले उद्धार, मुक्ति, शान्ति पाउँछ है। एकदम यो एकदम ध्रुव सत्य कुरा छ र परमेश्वरले एकदमै यो चाहिँ गर्नुभएको कुरा हो र परमेश्वरलाई धन्यवाद छ। तपाईँको वचन यो फेरि तपाईँले पढेर हेर्नुहोस्, म धेरै लामो भन्दिनँ र मैले यो तपाईँले यहाँ पढेर हाम्रो पास्टरले सुनाउनु भयो र यो कुरा परमेश्वरले आज यो जिउँदो कुरा छ, आज पनि प्रभुले काम गर्नुहुन्छ। तपाईँहरू कति रोगी बिरामी हुनुहुन्छ प्रभुलाई थाहा छ, अनि भरे प्रार्थना हुन्छ, यो सबै काम गर्ने चाहिँ प्रभुलाई हुन्छ है। र परमेश्वरलाई धन्यवाद। म आजको मैले छोटो भनेको पनि लामो भनिसकेँ, माफ गर्नु होला, समय धेरै छैन र म यहीँ राख्छु। फेरि पिता पुत्र पवित्र आत्मा प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरूलाई जय मसीह। कति भुल कति भयो भने समय हुन्छ। धन्यवाद। अब यहाँ फेरि हाम्रो।